दर्शकबिन, अन्तत माया तामाङ उहाँको नातिको घरमा जानै मानेन। दर्शकबिन, उहाँको घर यो यत्रो 80-90 वर्ष बसेको झुप्रो घर हेर्दै हेर्दै धुरु धुरु आमा रुएपछि घर पनि एकचोटि हेरे। आँखा जाँच्ने भन्दै उहाँलाई फकाई फकाई उहाँलाई लाँदाखेरि उहाँको नातिमा म किन जानु, म मेरो छोराले त मलाई हेर्दैन, नातिले त के हेर्छ भनेर भने। मेरो यस्तो सानो जन्माएको आफ्नो छोरा काखमा ताते ताते गरेको छोराले त मलाई लाँदैन हेर्दैन र नातिको के भरोसा भन्दै धरधरी रुए। र दर्शकबिन, यो पीडाले गर्दाखेरि मेरो पनि आँसु चुहियो र सबैको आँसु चुहियो। 95 वर्षको माया तामाङ आमाको तलमाथि भयो भने हेर्ने नि कोही छैन, तातो पानी तताउने नि कोही छैन, तल्लो घर माथिल्लो घर कोही छैन। उहाँको धेरै टाढो घर भएकोले मूलघाटको पुल नबनिँदै त्यहाँ बनेको बसेको रहेछ। तर अहिले 95 वर्ष पुगेपछि थोरै थोरै बिमारी भएपछि हेर्ने नभएपछि अब नातिले लान्छ कि लाँदैन, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र के भन्छ त आमाले।
छोराले नहेरेर के गर्नु?
सानो चुल्हा एउटा अनि एउटा सिलिन्डर।
म मर्दाखेरि मासु ग्वाम ग्वाम खाएर बस्छु नि त। एक झार्ने मासु ल्याओस्, खाओस्।
छोराले
मर्दा निन्नी मर्दा ए
म मर्दा।
अब हेर्नु यत्रो वर्ष बस्यो, तपाईँ त उहाँको आनी बानी सबै थाहा छ होइन?
थाहा छ।
अब गयो कस्तो लाग्यो मनमा?
अब कुकुर बिरालो एउटा हराउँदा मर्दा त कति चिन्ता हुन्छ भने मन मान्छे हो नि, जसरी पनि माया लाग्छ नि।
17 वर्षमा त बिहा गरेको, त्यति बेला पनि तरुनी थियो, बोजू भन्नु नआउने, रिसी जाने, आमै
ए
बोजू भन्नु नआउने, आमा भन्नु
छाडा छाडा बोल्ने।
वयसमा त राम्री न
नआउने, के
छोरा मान्छेले पनि छुनै नसक्ने छोरा मान्छेले।
राम्री पोला।
निन्नीको चाहिँ अलि मुखै छुच्चो क्या, मुखै छुच्चो भएर नि दुईटा छोरीहरू बिहा गरेर गएको छ, चारजना नातिनीहरू नाता नातिनी छ।
नसकिने। अनि
मेरो छोरा 19 वर्षको आफै घरमा एक्सर्साइज गर्यो, कति मलाई पनि कति पीडा छ नि त त्यसले।
दर्शकबिन, माया तामाङ 95 वर्षको आमा यो मूलघाटमा धेरै लामो वर्षदेखि बसेको थियो, विगत 70-80 वर्षदेखि। र यहाँदेखि चाहिँ अब 95 वर्ष पुगेपछि बिमारी भए, के के भए, त्यस कारणले उहाँहरूको आफन्तले लगिसकेपछि निकै यहाँनिर बिरालै भएको छ। नमस्कार है मम्मी, नमस्कार।
नमस्कार।
ए अब यत्रो वर्ष लगभग उहाँले कसलाई थाहा छ कति वर्ष भयो यहाँ बसेको माया तामाङ?
यहाँ माइजूहरूले चाहिँ थाहा होला।
अब यो पुल आउनुभन्दा अगाडि आएको भन्थ्यो, यो पुल बनिने सालमा त म त मेरो बिहे भएको हो,
कति साल भयो बिहे भएको?
कति 36-37 सालमा
भनेपछि यो पुल, यो मूलघाटको पुल बनाउनुभन्दा अगाडि आएको रहेछ।
अगाडि आएको रे। यो रोड खेद्दै खेद्दै, रोड बनाउनु खेद्दै खेद्दै आएको भन्नुहुन्थ्यो,
ए अब हेर्नु यत्रो वर्ष बस्यो, तपाईँ त उहाँको आनी बानी सबै थाहा छ होइन?
थाहा छ।
अब गयो कस्तो लाग्यो मनमा?
अब कुकुर बिरालो एउटा हराउँदा मर्दा त कति चिन्ता हुन्छ भने मन मान्छे हो नि, जसरी पनि माया लाग्छ नि।
हो नि त नि है। के हो तपाईँको नाम?
मेरो नाम मन्दरानी लिम्बू।
ए लिम्बुनी पो
थेरो कि बेला गेला रे क्या तामाङ नि गिला रे
होइन? माया लाग्यो कि लागेन आमा जाँदाखेरि?
माया लागिहाल्छ नि हौ।
बल अल्लो लुम्बो स्यालो आ।
सँगै हुनुहुन्थ्यो जहिले?
अब के अनि
होइन, तपाईँ यहाँ बस्दाखेरि अब 30-31 वर्ष भयो, जाँड रक्सी खान्छ कि खाँदैन थियो?
जहाँ रक्सी त बित्तिकै खानुहुन्न रक्सी जाँड त, चिया मात्रै उसले त।
म चाहिँ अलिक पछाडि बसेको, यहाँ चाहिँ अलिक पछाडि पहिले चाहिँ खानुहुन्थ्यो अरे,
जहाँ रक्सी त पहिलेदेखि नै खान, मैले देखेको बेला चाहिँ पटक्कै नखाने।
जस्तो यो लेबरहरूले लाउँदै गर्दा चाहिँ खान्थ्यो अरे, रक्सी खान्थ्यो अरे, भक्कु तास खेल्थ्यो अरे, रक्सी खान्थ्यो अरे भन्दैछ अहिले भन्ने मान्छेहरू त्यसै छ।
त्यो जमानामा होला 20-25 वर्षको उमेरमा।
त्यतिखेर पहिले चाहिँ एक प्याकेट चुरोटले दिनमा पुग्दैन थियो अरे, अहिले त चुरोट पनि छोडेको थियो, के जार रक्सी सबै छोडेको थियो, चिया मात्रै।
ए
चिया अहिले नयाँ निक्लेको चिया चाहिँ ड्यु।
यत्रो वर्ष बस्यो, माया मह त होला नि होइन? तपाईँहरूको साथी हो,
माया
भइहाल्छ नि।
तपाईँहरूको साथी जस्तै त हो एउटा।
अब आमा जस्तो पनि साथी जस्तो पनि, अब छिमेकी बसेपछि त अनि जसरी पनि मायै लाग्छ नि।
साथी जस्तै हो।
उनीहरूको कसै त थिएन छ,
उसको त अब सन्तानै थिएन नि, अब केही को पनि उसको साइनो लाग्ने नै थिएन नि यहाँ त अनि।
सानो
साइनो लाग्ने नै थिएन नि,
हुन्छ,
सानो लाग्ने नै थिएन।
साइनो लाग्ने नै थिएन यहाँ।
हामी नै हो यहाँ छिमेकी त, कोही छैन। उही सालबोटेको एउटा लोकाइला भन्ने, एउटा घिसिङ काइला भन्नेहरू थियो होइन, कहिले कहिले आउनुहुन्थ्यो। अब त्यही त अनि उसको बोली त्यस्तै साइनो लाग्ने होइन, तर र पनि यो निन्नीको चाहिँ अलि मुखै छुच्चो क्या, मुखै छुच्चो भएर नै नसकिने।
अनि उनीहरू पनि साइनो लाग्ने त होइन नि त। नसकिने। अनि उसको बैस हुन्जेल त आम्मामामा,
आमै खुकुरीले हान्थ्यो नि हौ मान्छे, खुकुरीले हान्थ्यो।
ए छोरा मान्छे पनि डुट्टो कहिले कुटिहाल्ने, छोरी मान्छे पनि कुटिहाल्ने।
तर ज्याङ्गो पनि रहेछ, हामीभन्दा लामो रहेछ मान्छे।
लामो नि आमै नसक्नुको नि।
अहिले निउरी गएर पो त अनि, पहिले त अनि कति लामो ठुलो त।
पहिले पनि त ब्लडै ब्लड दिशा गरेर मैले कति धुइदिएको, बिरामी हुँदा जहिले स्याहार्थेँ, बाख्रा गोठाला घाँसहरू गरिदिन्थेँ, हेरिदिन्थेँ क्या। अनि पछाडि पो मलाई त साह्रै नराम्रो गाली गर्यो, त्यहाँदेखि म चाहिँ हेर्नु छोडेको। अनि पछाडि अब लड्यो दाउरा काट्नु जाँदा, अनि हाम्रो देउरानीले चाहिँ स्याहार्नु थालेको।
यो चाहिँ भर्खर है।
पहिले पनि त्यो चुरोट बेसी खाएर नै अरे उसले रगतै दिशा गरेर हस्पिटल गएर त्यहाँदेखि चुरोट चाहिँ छोडेको अरे क्या, त्यसो भन्नुहुन्थ्यो। अब हामी त देख्यौँ न होइन, म 51 सालमा बिहा गरेर आएको, अब त्यस्तै तरुनी नै थियो नि। म अब 17 वर्षमा त बिहा गरेको, त्यति बेला पनि तरुनी नै थियो। बोजू भन्नु नआउने, रिसी जाने, आमै
ए
बोजू भन्नु नआउने, आमा भन्नु
छाडा छाडा बोल्ने।
वयसमा त राम्री नराम्री
नआउने के
छोरा मान्छेले पनि छुनै नसक्ने छोरा मान्छेले पनि त्यति साह्रो बेहोरा, त्यस्तो बेहोरा थियो र त।
बोला त्यो डह्रो
अनि छोराले पनि अब
अलि मक्रोमा फिलिक केलेकमा नु मुसुपा के
राम्रै थियो पहिला वयसमा त।
खै म त यस्तै अनुहार हेरी ल्याएको यस्तै थियो। हामी गोठाला सँगै जान्थ्यौँ, अनि घाँस काटेन भने रिसिने, घाँस काट्यो भने रमाउने, त्यस्तो थियो क्या यो निनी।
ए छोरा मान्छेले बोलायो भने दनक दिइहाल्ने
त्यो राम्रो राम्रो केटाहरू चाहिँ उसले मन पराउने क्या, त्यस्तो झुसे मुसे चाहिँ परै खेदाउने अरे क्या। त्यस्तो कुरा चाहिँ सुनेको हो कि होइन, होइन अब आफूले थाहा नभएको
त्यस्तै हो।
कुरो।
नदेखेको कुरो त्यस्तो।
त्यही भएर छोरालाई नै कुटेर खेदा होला नि त।
खै को नि त अब यहाँ आएको त हामीले देखेको छैन
त्यही भएर छोराको मन मरेको हो कि
होला त्यस्तै
खोइ यो तल त्यो पुलको अगाडि आमा बसेको बेलामा आएको थियो अरे छोरा भन्थ्यो, अब के भनी पठायो त्यहाँदेखि नआएको रहेछ त्यति।
होला नि। अब
होइन। यस्तो हो वयसमा होइन, आमा भनेको आमा हो, के चाहिँ गर्ने, के खतरा छ त अब आमा के गर्नु त।
आमा हो जस्तो भए पनि उसले अब जन्म दियो, संसार देखायो र पनि उसले हेर्नुपर्ने हो नि त।
अब अहिलेको आमाले चाहिँ अब अहिलेको छोराछोरीले यो भिडियो हेर्दैछ कति कुर्छ
त्यो एउटा कहाँको अरे छोराले कुट्ने, छाडा छाडा बोल्ने क्या। अनि त्यो उसको आमाले उसको नातिनीसँग भित्र पस्नै दिएको थिएन नि, त्यो देखाइरहेको थियो त, कसले पो देखाएको थियो त्यो।
होइन। जस्तै हामीले त आमाले त डह्रो कुट्यो नि त,
कुट्यो नि आमै। म त झन् बुवाले गोठाला जाँदाखेरि यो हात फक्कै फुटेको, दाजुको यस्तो ढाडमा फुटेको, त्यति साह्रो कुट्थ्यो आमा बुवाले।
त्यो एक दिन कुटे पो अब स्कुल नजाँदा पनि बस्ने गरी कुट्ने,
अनि जहिले कुटाइ खानुपर्ने, काम अलिकति ढिलो गऱ्यो कुटाइ खानुपर्ने, खाजा अब हलो जोत्नु गएको छ, खाजा ढिलो अलिकति लग्यो भने कुटी खा के अरे यत्रो यत्रो पैनाठी लट्ठी हुन्थ्यो गोरु हिर्काउनु, त्यसले कुटायो, कति कुटाइ खाएको खाएको म त झन्
बाख्राको घाँस गोरुको घाँस ढिलो ल्यायो भने नि कुटै खाने।
कुटाइ खाइहाल्नु पर्ने। अब
तर अहिलेकोले कुट्दैन त।
अहिलेको त्यसलाई कहाँ कुट्छ, छोराछोरी कति माया गरेर राख्छ नि हौ। म त अब 3जना मेरो छोराछोरी होइन, मेरो अब 2टा छोरीहरू बिहा गरेर गएको छ, 4जना नातिनीहरू नाता नातिनी छ। मेरो छोरा 19 वर्षको आफै घरमा सुसाइड गर्यो। कति मलाई पनि कति पीडा छ नि त त्यसो त।
के भएर सुसाइड गरेको?
ए आफै त्यही हो, जहाँ रक्सी खाने बाहिर बाहिर, अनि त्यही घरमा आयो निङको छोरा चाहिँ मेरो 19 पुरा 20 लागेको थियो।
छोरा कि छोरी? कति वर्ष हेर्नु त
त्यस्तै नै आमा पिर्ने कति पिर्छ छ नि हो, बाँच्दा पनि कति टचार, मर्दा झन् अब मरिन्जेल पिर।
अब हेर्नु त अब जन्माउँदाखेरि कति लड्छ कि मर्छ कि भनेर हुर्काउनु भयो,
अनि त कति लड्यो, हात बचायो, जन्मेको 11 दिनमा क्याम्प राखेँ एक हप्ता।
अनि 19 वर्षको उमेरमा झुन्डेरै मर्नु छ नि त, किन हो जन्मिनु किन हामी है?
त्यही त अन्त
आमाले तपाईँ एउटा आमालाई थाहा हुन्छ नि त।
त्यही अब न आमाले मात्रै थाहा हुन्छ। अब 2टा छोरीहरू छ, एउटै मात्रै हो, 2 बहिनी मुनिको।
एउटै छोरा थियो ला, तपाईँ पनि पीडामै रहेछ त हौ।
पीडै पीडा नि हो, के गर्नु भाइ।
दुई बहिनी मुनिको त्यो छोरा
कहिले त्यस्तो यो घटना भएको?
6 वर्ष पुग्यो, अस्ति जेठ 14 गते।
19 वर्षको छोरा घुमाउँदाखेरि त
कति हो कति नै, जङ्गल पसी जानु मात्रै मन लाग्थ्यो 6 महिना 1 वर्षसम्म त।
जमान त धेरै नै।
र पनि अहिले कति मन रुन्छ नि, के गर्नु। यही साथीभाइहरूसँग बोल्छु, हाँस्छु, एकछिन मन शान्त हुन्छ। घरमा चाहिँ एक्लै ऊ बुढा छ नि श्रीमान,
त्यो पीडै रहेछ तपाईँको।
पीडा छ नि भाइ, कति छ नि। त्यही त
मान्छेको एक किसिमको सबैको पीडा हुन्छ, अर्काको दुःख हेरेर अथवा अरूको हेरेर भए पनि अब त्यसैमा रमाउनु पर्यो, खुसी हुनु पर्यो भने के गर्ने?
त्यही त नि, त्यही सम्झेर उयो निनी त कति स्याहारेको त मैले पहिले। ए के के भन्यो, म त त्यहाँदेखि हेर्नु पनि छोडेको, दिनु पनि छोडेको। र पनि ऊ मेरो श्रीमानले चाडबाडमा अलिअलि लगिदिन्छ के केहरू, म त दिनु छोडेको।
ए
उसको घरमा पहिले बिरामी भयो नि, बिरामी भएर म जाउलो पकाएर ल्याइदिएको। के भयो त्यति बेला मलाई त त्यो घरभित्र बस्नु सर उल्टी आउनु खोज्यो क्या, गनायो डङ्गै।
ए
त्यहाँदेखि म हेर्नु पनि छोडेको, नपसेकै 5 वर्ष भइसक्यो।
अब उसको छोरा लिनु पक्कै नआए पनि पर चाहिँ जानेछ भन्ने कुरा प्रष्टै बुझ्यो यहाँ होइन?
जान्छ जान्छ।
किनभने अब घर पनि देखेको रहेछ।
अब उसको छोरा यो सामानहरू लिनु त आउनुहुन्छ होला नि।
सामान लिनु आउँछ, पर पनि देखेको रहेछ उनीहरूको कुराकानी, उनीहरूको आफन्त हो। अब यहाँ भावना राईले हेर्नु सक्ने आवश्यकता पनि थिएन रहेछ।
छैन।
छैन नि, उसको पनि अब मेरो देवर छैन, उसले पनि त गरी खानु पर्यो, उसले मात्रै हेरेर हुन्छ त। एकदम यहाँ आउनु भ्याउँदैन, तल दोकान छ, त्यही त। अनि दुःखमाथि दुःख गरिस् भनेर कराइदिन्छु त अघि पनि।
अब तातो पानी अब बिहान बेलुकै तताउनु पर्यो, दिउँसो तताउनु पर्यो, भात बनाइदिनु पर्यो।
बेलुका चाहिँ खाना खाँदैन अरे। अब बिहान खाएपछि त्यही त नि चिसो ल्याउँदै खाँदो रहेछ क्या बुढी। अनि ऊ तलतिर जाँदो रहेछ, अनि लारबोटीतिर जान्छ।
त्यो भएर पो बिमारी भयो क्या हो, चिसो धेरै खाएर।
त्यही भएर चिसो मात्रै खाने क्या अस्तिदेखि।
ओ ड्यु
पहिले ठुलो त्यो पनि जम्बू, सानो होइन, जम्बू डिउ ल्याउँदै खाने। अनि त्यही त भत्ता आउने, अनि त्यो तिर्दै सिद्धिन्थ्यो, अनि खानु नपुग्ने क्या।
भत्ता आएपछि लगत्तै फेरि सुन्नै होइजाने के। अनि
होइन ठिकै छ त, जाँड रक्सी त खाएन नि त बुढी आमाले, अब जिउ त खा।
जाँड रक्सी चाहिँ खानु भएन। ऊ चिसो र पहिले पहिले चिया खानुहुन्थ्यो, दुध चिया, दुध राख्नुहुन्थ्यो त, यता बेलाराको छेत्रीले ल्याउँथ्यो, अनि चिया पनि बेच्थ्यो, होटेल गर्थ्यो, बाख्रा पाल्थ्यो, सुँगुर पाल्थ्यो, सबै नै गर्थ्यो। तर त्यो पैसा कहाँ हाल्यो हाल्यो क्या थाहा छैन कसैले।
कसैले थाहा भएन उसको पैसा कसले खायो खायो, उसको पैसा खाएको चाहिँ कसैले पनि थाहा भएन।
पैसा त धेरै कमाएको थियो होला हौ,
कमाएको थियो नि त्यति बेला त। अनि म 51 सालमा आउँदा उसको होटल कति बिक्थ्यो, यहीँमै गर्थ्यो क्या।
यो होटल हो। अनि यो त नि थोत रहेछ त हौ यो त घर।
पहिले त घर राम्रो थियो, पोहोर परारको ए होइन, अहिले कति वर्ष भयो हावाले उडायो होइन, हावाले उडाएर यो रमाइलोको त्यो अर्पण भाइहरू के भन्नेहरूले चन्दा उठाएर यो च्यादर लगाइदिएको क्या। त्यो पनि फेरि हावाले उडाएर मेरै श्रीमानहरू साथीहरू भेला भएर फेरि उयो जोडाइदिएको।
अनि यत्रो होटल चलाउनु त पैसा त थोरै कमाएको थिएन त।
अन्त पैसा आमै त्यति बेला हामीले पकाएको नखाने, छिचिरा धुधुर गर्ने, हामीले हेर्नै सक्दैन थियो, कराएको कराइ गर्ने। पहिले त ए नसक्नुको थियो उसको वयसमा त। अहिले त बिरामी हुँदा त कति साह्रो ठाठाडो बोल्छ। अघि नै भनेको मैले, जानु फुपू तपाईँको नाति आएको छ त, छोराले नलगे के भयो त, जान्न।
जान्न भन्छ, जान्न भन्छ, के गर्नु, मेरो छोरा त लगेन, के को त्यो नातिहरूले हेर्छ मलाई भन्दै थियो।
अनि हिजो त्यही त। अनि हामीले अब मर पर्व गर्दा हामी छुनु हुँदैन त फुपू, जानु, तँलाई बोलाउँछु तँलाई बोलाउँछु त्यसो भन्यो।
मलाई नछु मरेको बेला अरे।
अनि म त रिस उठिगयो नि, अब के गर्नु होइन, बोजू बुढी मान्छे हो, अन्त दिमाग पनि छैन, अब कलिलो बच्चा जस्तो दिमाग, त्यही भएर केही भनिनँ, चुप लागि बसेँ क्या मेरो पालो।
होइन बुढी अब 95 वर्षको फेरि हो
अनि
हो, उहाँको छोराले यही बुझेर लगे हुन्थ्यो क्या अब।
त्यही त लगे त हुन्थ्यो नि, धर्म त हुन्थ्यो नि। उसको आमाले कति हुर्कायो, अब कत्रोमा छोड्यो, उनीहरूको आफू बा आमा छोराकोमा उनीहरू नै जान्दछ के भन भैरी भयो होइन।
हो नि, अब कति कति बढायो हो, त्यो त हामी कहाँ जान्नु त नि।
अनि हामीले देखेको पनि छैन, थाहा पनि छैन।
जस्तै अब भर्खर त आएको भिडियो निकालेको
पहिले त मेरो छोराछोरी, म छोराछोरी नै जन्माइनँ भनेर भन्नुहुन्थ्यो क्या हामीले।
यही
अब यत्रो म आएको 51 साल 32 वर्ष भयो होइन, अह थाहा थिएन लु।
अहिलेसम्म थाहा छैन।
हामी सँगै गोठाला जान्थ्यौँ होइन, निनी तपाईँको छोराछोरी छैनन्, म छोराछोरी नै पाइनँ त्यसै मात्रै भन्नु।
जस्तै हामीले
ए रेडियो बोक्ने गन्ना ना ना, अनि त्यो के जुत्ता अरे, त्यो जुत्ता मात्रै लाएर हिँड्ने बुढी मान्छे अहिले उ यस्तो भइरहेछ। आमै नसक्नुको थियो नि भाइ, के भन्नुहुन्छ।
तर हामी त 95 वर्ष बाँच्छौँ त।
बाँच्दैनौँ न हामी त, म त झन् छिटै मरे हुन्छ भनेको, 50 पुगेँ,
कति वर्ष पुग्नुभयो? ओ 95 पुग्नु त अझै 45 वर्ष भनेको कता हो कता त्यो त।
आधी मात्रै, आधी मात्रै।
अब 60 वर्ष बाँच्यो भने भइगयो भनेको क्या। किनभने अब शोकले रोग हुन्छ नि त होइन, हो कि होइन भन्नु त।
हो
अब दिनदिनै के अरे छोराको शोक, अब नि त्यतिकै रोग पनि लागिगएको छ नि त मलाई, पथरियाहरू के केहरू। अब त्यही
त्यो आमाले त अझैसम्म रोग छैन जस्तो देखिन्छ त हो।
रोग पहिले भएको अरे उसलाई, उयो खालि भुषणकोमै कहाँ गएर निको भएको अरे उसलाई, त्यसो भन्नुहुन्थ्यो है। अब नदेखेको कुरा
तर नि एक्लो जीवन होइन, एक पाखे यत्रो बाँच्नु भनेको त यो त भगवान्ले नै बाँच भनेको हो कि यो त।
एक पाखे उसको भगवान्ले नै बाँच भन्यो होला पनि। अब इष्टमित्र भनेको कोही आउँदैन थियो, 5 थरदेखि लिम्बू आउँथ्यो कुखुरा बोकेर होइन, बजू पाँच कुन तेरो छोरा ए तेरो बाउ मैले जन्माएको तेरो मेरो नाति भइस् भनेर झट्काले हानिहाल्ने।
ए
आमै अनि यस्तो बेहोराले गर्दा पो धन्दा पो हामी यहाँ छिमेकीले सहेर बस्छौँ त, अरू मान्छेले सहन्छ।
के को कुट्थ्यो अरे अनि दुई चारजना लाठे नै जित्थ्यो अरे अनि
आमा आमै कुट्नुहुन्थ्यो ऊ माइजूहरू थाहा छ नि।
उसको गाउँमा भए उसले त मान्छे मार्ने हो। उसको गाउँमा भए चाहिँ अब यहाँ त ऊ एक्लो भए पनि जुन अब भाषासँग पनि नडराउने जाइ लागिहाल्ने पो त कहाँको।
दुई चारजना लाठे त जित्ने अरे त।
अघि त्यहाँ बोल्दै हुनुहुन्थ्यो नि एउटा आमा, उसको बुढाले हिर्काएर त लगाएको अरे यो निन्नी।
निनीले हिर्काएर
त्यो मुक्ति भन्नेले अघिको उसको बुढाले हिर्का, आम्मै पहिले त कहाँ छाडा छाडा बोल्ने रे, एउटा मान्छे हिर्काइहाल्नु पर्ने रे, काटिहाल्नु पर्ने रे होइन। उसले त खुनै छादिन्जेल हिर्कायो रे, त्यहाँदेखि मच्छर भएको अरे,
त्यो मातेर मान्छे यहाँ यसो उकालो ओह्रालो हिँड्यो भने, मात्ने मान्छे हिँड्यो भने त्यो झटिहाल्ने हाल्नु पर्ने, हिर्काइहाल्नु
हिर्काइहाल्ने,
मातेको मान्छे त
पर्ने।
अँ हेर्नै नसक्ने, हिर्काइहाल्ने पो त।
अनि त्यो अब कुनै त बाउला बाउली नि हिँड्छ नि त, त्यो बाउला बाउली पनि कुटिहाल्नु पर्ने।
यहाँ
अनि यो कुकुर बिरालो
तेल एक
भनेपछि डह्रो रहेछ हौ।
डह्रो नि हौ आमै, यो बुढी कम त डह्रो छ, अझै पनि कति डह्रो छ।
हिँड्यो भने कुटिहाल्नु
त्यही त कुक्लो कुक्लो त ओह्रालो त उकालो हिँडिरहेछ अघि,
अनि हिँडिरहेछ ऊ, म घरभित्र पस्नै डर लागेको अघि,
अनि ऊ आफै जान्छ।
धन्त्रो धन्त्रो रहेछ घर त।
मात्रै त छ त।
म त पसेको 6 वर्ष भयो नपसेको, त्यही भएर आज पसेको।
होइन, म त पस्छु नि।
अब 70 वर्ष लागेपछि त यो आमा माया तामाङ आमा जति हिँड्नु सक्दैन है।
कम त सक्दैन सक्दैन, कहाँ सक्छ ऊ। हाम्रो दिदी अहिले 75 पुग्यो होइन, कपुकिनी, त्यो त सक्दैन।
पुगिहाल्छु।
ऊ त यहाँदेखि डुलेर ऊ पर पुग्नेछ, फेरि अस्ति नै पो पर देखिरहेको
अँ पर पुग्छ, अनि यता लाबरबोटेतिर जान्छ, डर छ नि हौ आमै। घिउ खाएको रे एक माना, हाम्रो मामा नि हाँस्नु, घिउ खाएको एक माना भन्थ्यो।
थियो।
अनि डर हुँदैन त उहिलेको मान्छेहरू। हामी त अहिले ब्रोइलर कुखुरा हौ, जेमा पनि भिसादी हुन्छ, दबाई पानी हुन्छ, मल, अनि खुट्टा भाँची त हाल्छ त, ऊ भाँच्दैन।
यहीँदेखि फेसलाकै झऱ्यो भने खुट्टा भाँचिन्छ हाम्रो, उसको त के को खुट्टा हो?
आमा त्यत्रो कहाँबाट दाउरा खोज्नु जाँदा राति सुवारी झरेर खोइ खुट्टा भाँच्यो त, सुन्यो पिल्स्यो मात्र जाने। हाम्रो भए अघि छरक्कै भाँचिहाल्थ्यो, हो कि होइन भन्नु त?
ल, रमाइलो कुरा पनि गयो होइन, यो अतीतको कुरा पनि हो दर्शकबिन।
त्यही त अब
अब यस्तै हो होइन, पहिलाको अतीतको कुरा पनि गरियो, उहाँहरूले भोगेको कुराहरू।
गरियो।
अब जे भए पनि आमा दह्रो थिइन्, जे भए पनि आमा हो होइन। अब 95 वर्ष पुगिसक्यो र पनि अझै कुद्छन् हिँड्छन्। विगतको कुरा के भयो के भएन भन्ने कुराहरू त उहाँहरूसँग थाहा छ र उहाँहरूले भोगेको कुराहरू देखेको कुराहरू उहाँहरूले भन्नुभयो है। त्यसमा के तपाईँहरूलाई लाग्छ कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्।